माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने।
वृद्ध भत्ता नचाहिनेले स्वैच्छिक रूपमा बाहिर निस्किदिनु होला, देशलाई सघाउनु होला भनेर आह्वान पनि गरेका छौँ।
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको।
और अभी तो रुको, क्लाइमैक्स अभी
जीबी राई आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ।
थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले।
झूठ बोलो, बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो।
अर्थमन्त्रीलाई राति निन्द्रा लाग्छ कि लाग्दैन थाहा छैन। म छाया मन्त्री अर्थमन्त्री पनि होइन, एउटा साधारण सांसद हुँ, तर मलाई निन्द्रा लाग्न छोडेको छ। यो ऋणको व्यवहार असाध्यै चर्को रूपमा गएको छ। ऋण लिँदैमा जहाजै डुब्ने आकाशै खस्ने होइन। ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ, हाम्रो त बाध्यतात्मक अवस्थै छ। 30 खर्ब त बोकेरै हिँडिराखेका छौँ। र आजका दिनमा पनि रातो किताबहरू हेर्नुभयो भने मान्यज्यूहरूले देख्नुहुन्छ बढी सडक पूर्वाधार, ट्रान्समिसन लाइन, यस्तै यस्तैमा नै हो हाम्रो ऋणको लगानी। र त्यो ऋणको सौन्दर्य के हो भने त्यस्तो खालको ऋण they pay for themselves.
Singha Durbar कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
दशाले गोठालो सधैँ गोठालो भएर बस, ठिक्क साला कुकुर। त जस्ता हुतियाराले त गु खाए हुन्छ।
मान्छेले कानुन मिच्न पाउने त कानुन मिच्न पाउने जहाँ पनि कानुनी राज्य छैन। हामीले चाहिँ कानुनी राज्य, नेपाल कानुनी राज्य हो भनेर देशभरि म्यासेज दिन्छौँ होइन। हामीले गरेको काम देशभरि फैलियोस् भन्ने चाहन्छौँ। कानुनी राज्य चाहिँ हुनैपर्छ, कानुनको सबैले पालना गर्नुपर्छ। कसैलाई कानुन लाग्ने, कसैलाई कानुन नलाग्ने, कसैलाई छुट हुने त्यो सम्भव छैन।
यिनीहरूको जो पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हिँडिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेर पनि खुट्टा भाँच्दिनु मतलब भएन।
प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्छ कि पर्दैन होइन, त्यसैको माग गरेर आज हामीले जवाफ मागेका हौँ। अब यस्तै हो संसद भनेको होइन।
प्रधानमन्त्रीज्यूलाई नीति तथा कार्यक्रममा खोज्नु पर्दैन। तपाईँले त योभन्दा अगाडि त प्रधानमन्त्रीज्यूहरूलाई त खोज्या खोज्यै हुनुहुन्थ्यो।
पहिलाको प्रसङ्ग छुट्टै थियो, त्यो बेलामा हामीले देख्नु भएको
आफ्नो प्रधानमन्त्री भएपछि चाहिँ प्रसङ्ग नै छुट्टै हुन्छ।
प्रहरीको आधारभूत समस्या मार्फत आगामी चाहन्छ।
Nimda, Dozras tell me, Hartabush crack oikinim bomla, Mohinozuku, Lohakwe.
त्यो तपाईँ हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछ। त्यो 550 जना सांसदहरू प्रदेशमा, अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ।
तपाईँले सङ्ख्या पुग्यो भने प्रदेश खारेज गर्छौँ भन्नुभएको थियो, के हो खास गर्नुहुन्छ अब?
ऋण लिएर घिउ खान पो भएन त।
ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो?
डिप्रेसन।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बौलो।